सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। आज चाहिँ घाम नलागे तापनि आज यो मौरीको घर हेर्ने विचार गरिरहेको छु, अवलोकन गर्ने विचार गरिरहेको छु। के कस्तो छ हजुरहरू, हामी सबै सँगै बसेर हेरौँ। यो मौरी फेरि कस्तो भन्नुहुन्छ भने, यो मौरी म बाटोमा कहीँ जाँदै गर्दा मलाई फोन आयो, फलाना ठाउँमा मौरी बसिराखेको छ बेडौलाको रुखमा, ल चाहिने भए लिन आउनुहोस् भन्नुभयो उहाँले। फोन गरेर, गाउँमै हो, अनि फोन गरेर म गएको, यति यति थियो मौरी मात्रै, यति करिब 15 मुठी जति थियो होला, राखेँ। तर चाख्ने दिने चलन छैन हिजोआज हाम्रो। के कस्तो भइराखेको छ, के कस्तो काम गरेका छन्, यो फुल प्युपा लार्भा महको अवस्था कस्तो छ हेरौँ। हजुरहरू पनि आउनुहोस् साथैमा, सबैजना मिलेर हेरौँ है त कृषकजीहरू। पहिला सुरु त म यो ढक्कन खोल्न गइरहेको छु। यसरी मैले अब ढक्कन खोलिसक्दैछु, खोल्दैछु। अनि यहाँ मैले बोरा लगाएको छु न्यानो होला भनेर। अब जुटको बोरा लगाउनु पर्ने, जुटको बोराको अभावको कारणले मैले प्लास्टिकै बोरा भए पनि लगाएको छु, किनभने यो बोरा लगायो भने मौरीलाई केही न्यानोपना मिल्छ, पाउँछ। हेरौँ है, 15 मुठी मौरीमा के कति बढिया छ, के कति घटिया छ हेर्न सकिन्छ हामीले। मौरीको अवस्था यस्तो छ है, ल हेर्नुहोस् है। क्यामेराम्यान बाबु, यहाँ मौरी पनि देखाउनु पर्ने हुन्छ, देखाउनु होला। अब यो चाख्नी दिने मतलब फिडर हो, चाख्नी दिएका छैनौँ हामीले। अब यसको अवस्था कस्तो छ त हेरौँ है त, एक एक गरेर हेरौँ। मात्र 5वटा फ्रेम छ, 5वटा फ्रेममा मौरी कति छ थाहा छैन। अब बल्ल हामी हेर्न गइरहेका छौँ। हेर्नुहोस् है मौरीको अवस्था। मौरी त्यो फ्रेममा पातलो पातलो नै देखिन्छ, तर यो भनेको आधार चाका हो। आधार चाकामा कोष उठाइसकिरहेको छन् यतापट्टि भने यतापट्टि उठाउँदैछन्। यसलाई हामी राखौँ, यसमा केही पनि छैन, फुल पनि छैन, प्युपा लार्भा मह पराग केही छैन। अब दोस्रो फ्रेम अवलोकन गरौँ। यसमा पनि मह चाहिँ छैन, मैले उचाल्ने बेलामै थाहा पाइहाल्छु भने। अब यसमा हेरौँ यसको गतिविधि। तर मौरी राम्रो छ है, मौरी एकदमै राम्रो छ, मौरी कम भए तापनि। अब यहाँ के के छ हेरौँ है त। हलुका मैले फु गरेर हेर्दैछु, यहाँ त प्युपा फुल लार्भा प्रशस्तै रहेको छ भने, तर महको मात्रा छैन। यो पाटोमा हेरौँ, यो पाटोमा पनि फुल प्युपा लार्भा प्रशस्त छ, तर चाका फ्रेमभरिको भइसकेको छैन, काम गर्दैछन् यिनीहरूले। अब यो दोस्रो फ्रेम पनि हामीले यहाँ राखौँ। यसै क्रममा म फेरि अब 3 नम्बर यानि तेस्रो फ्रेम अवलोकन गर्न गइरहेको छु। यो किन रुमालले ढाकिएको कारण अब जाडो होला भनेर हो मौरीलाई। अब यसलाई पनि हामीले रुमालले छोप्नुपर्ने हुन्छ, किनभने जाडो छ, घाम परिरहेको छैन आज। हेरौँ है, यो पनि चाका पुरा भइसकेको छैन, तर फुल प्युपा लार्भा प्रशस्त छ। रानो पनि हामी हेरौँ, मौरी पातलो छ, तुरुन्तै देख्न सकिन्छ। यो घुम्री परेको सेतो चाहिँ लार्भा हो भने यो सानो सानो टलक्क टल्किएको सेतो सेतो सानो मसिनो देखिने यो फुल हो, रानोले पारेको फुल हो भने यो टाढेको चाहिँ प्युपा हो। अब यहाँबाट मौरी जन्मन्छ 21 दिन पुरा भइसकेपछि। ल हेर्नुहोस्, यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि प्रशस्त छ फुल प्युपा लार्भा, तर खोइ महको मात्रा निकै कम देखिन्छ। अब सायद अब आउला, तोरी फुलिरहेको छ बारीमा भने अब मह मतलब पुष्परस पनि यिनीहरूले ओसार्ने छन् र बल्ल महको मात्रा यहाँ देखिनेछ फ्रेममा। यसै गरेर म फेरि अब अर्को फ्रेम पनि उचालेर अवलोकन गर्न गइरहेको छु। कृषकजीहरू, यो फ्रेम यहाँ अलिकति टाँसिएको रहेछ, यसलाई मैले हातकै माध्यमबाट छुटाउन गइरहेको छु। हेर्नुहोस् है, यसलाई छुरी चाहिने हो कि जस्तो पनि देखिन्छ। ठिक छ, हेरौँ कस्तो छ। छुरी चाहिएन, मैले हातकै औँलाले छुटाएँ त्यो फ्रेमबाट यो फ्रेमलाई। अब हामीले यो जुन चौथो फ्रेम हो है, चौथो फ्रेममा पनि फुल प्युपा लार्भा प्रशस्तै छ, मौरी पनि निकै राम्रो छ। अब हामीले रानोको अवस्था कस्तो छ त भनेर हामी हेर्न गइरहेका छौँ। अब रानो त छ पक्का फुल प्युपा लार्भा भइसकेपछि, तर रानो कतिको चाहिँ स्वस्थ छ भनेर हेर्नको लागि रानोको खोजी गरिरहेको छु। यहाँ पनि फुल प्युपा लार्भा प्रशस्तै रहेछ। यसलाई राखौँ पहिला, त्यसपछि अर्को एउटा आधार चाका दिएको फ्रेम छ, त्यसलाई पनि हेरौँ। त्यहाँ त पक्कै पनि रानो छैन, तर पनि कस्तो छ यसको अवस्था हेरौँ है। कोष त बस बल्ल सुरु भइरहेको रहेछ, केही पनि छैन, भएको छैन काम यसमा। अब हेरौँ यसलाई, अब यहीँ राखिहालौँ। यसलाई कुनै हेर्न जरुरी देखिनँ मैले, किनभने यहाँ केही पनि छैन, मात्र यो आधार चाका फ्रेममा बसिरहेको छ। अब हामी रानो हेर्नतर्फ लाग्यौँ, अहिले पनि देखिएन, अब पक्कै पनि देख्नुपर्ने हुन्छ हामीले, किन मौरी पातलो छ, छिटै पनि देख्न सक्छौँ हामी रानोलाई। मौरी पातलो भएको कारणले क्यामेराम्यान बाबुले पनि हेर्न सक्नुहुन्छ। रानो भनेको यी मौरीभन्दा केही भिन्न खालको मोटो हुन्छ र लामो लाम्चो खालको हुन्छ, हेर्न सक्नुहुन्छ। क्यामेरा मात्रै समातेर मात्रै हुँदैन, क्यामेराम्यान बाबुले रानो पनि हेर्नुपर्ने हुन्छ, किन क्यामेराम्यान बाबुको उमेर भएका मान्छे कारणले उनको आँखा निकै तिखा हुन्छन्, त्यही भएर मैले हेर्नको लागि अनुरोध गरेको हुँ। अब त्यसै क्रममा फेरि यहाँबाट नि हेरौँ। रानो हामी हेरेरै छाड्नुपर्ने हुन्छ आज, किन के कस्तो छ अवस्था थाहा त पाउनु पर्यो। फुल प्युपा लार्भा त प्रशस्तै छ। यो फुल प्युपा लार्भा हेर्दाखेरि रानो पनि निकै नै राम्रो स्वस्थ हुनुपर्छ। हेरौँ के कस्तो छ। खानाको कमी भएको देखियो सायद। अब यिनीहरूलाई हामीले कम्तीमा पनि 2-4 दिन कृत्रिम खाना दिन सक्यौँ भने राम्रो हुने थियो। अब म मेरा जुन मलाई सहयोग गर्ने मेरा नातिहरू हुनुहुन्छ उहाँहरूलाई यो चाहनी दिनका लागि मैले अब अराउन गइरहेको छु भोलिबाट। आज त समय छैन, भोलिबाट यी मौरीहरूलाई कृत्रिम खानाको व्यवस्था गर है भन्नुपर्ने भइसकेको रहेछ, किनकि यहाँ कति पनि महको मात्रा छैन। महको मात्रा नभइसकेपछि मौरीलाई काम गर्न निकै गाह्रो हुन्छ, किनकि रानो देखियो, रानो देखियो है, रानो देखियो, यहाँ छ रानो। रानो भनेकै यही हो, कति राम्रो रहेछ। ल अब हाम्रो सबै फ्रेम पनि हेरिसक्यौँ, हाम्रो काम तमाम पुरा भएको म कृषकजीहरूलाई जानकारी गराउँछु। यही नै हो रानो भनेकै, ठ्याक्कै हेर्नुहोस् यो हो रानो पनि देख्यौँ। अब जुन हामीले अवलोकन गर्नको लागि हामीले हेर्न पर्ने कुराहरू हामीले सबै कुरा हेरिसक्यौँ, तर यहाँ के कमी देखियो भनेर भन्दा खानाको कमी देखियो। यहाँ पराग पनि कम छैन, पुष्परस मह पनि छैन। अब भोलिबाट हामीले यी मौरीहरूलाई कृत्रिम आहारको व्यवस्था गर्नुपर्ने देखेको छु। कृषकजीहरू, हजुरहरूलाई यो मौरी अवलोकन गर्दा कस्तो लागेको छ? हजुर यदि राम्रो लागेको छ यसरी नै हेर्ने तरिका हो। फेरि एउटा कुरा म यहाँहरूलाई जानकारी गराउन के चाहन्छु भने, मैले बिना पन्जा बिना घुम्टो मौरी अवलोकन गरेको देखेर हजुरहरूले बिना घुम्टो बिना पन्जा मौरीको काम नगर्नु हुन आग्रह गर्दै यहाँहरूलाई भिडियो धेरै भन्दा धेरैलाई जानकारी गराउनु होला भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। मौरीको बारेमा थप केही जानकारी हजुरहरूलाई आवश्यक छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।